हजुरहरूको तोरी बालीमा यस्तो खाले रोग देखिन थालेको छ भने आत्तिहाल्नु चाहिँ पर्दैन। यो लक्षण चाहिँ स्क्लेरोटिनिया स्टिम रट अथवा स्क्लेरोटिनिया फुल तथा डाँठ कुहिने रोगको लक्षण हो। अब यो रोग लागेको खण्डमा सुरुमा पातमा कपास जस्तो ढुसी देखिन्छ, पछि चाहिँ बढ्दै गएर डाँठ र हाँगा सेतो हुने, सुक्ने अनि त्यसपछिबाट ढल्ने गर्दछ। अब यो रोग लागेको खण्डमा विषादी हाल्ने कि नहाल्ने भनेर चाहिँ कति लागेको छ र मौसम कस्तो छ त्यसले निर्धारण गर्छ। अब अनुसन्धानले के भनेको छ भने 15% बोटहरूमा यो रोग लागेको छ, त्योभन्दा बढी बोटमा रोग लागेको छ भने विषादी प्रयोग गर्नु भन्छ। त्यसै गरी माटो चिसो छ, हुस्सु लागेको छ, भर्खरै पानी परेको छ या एक दुई दिनमा पानी पर्दैछ र 15% भन्दा माथि छ भने विषादी प्रयोग गर्दा हुन्छ भनेको छ। तर 15% भन्दा कम रोग लागेमा, माटो सुक्खा छ भने, पारिलो घाम लागिरहेको छ भने, हुस्सु खासै धेरै लागेको छैन भने चाहिँ यो रोगले जति क्षति गर्थ्यो विषादी प्रयोग गर्दा त्योभन्दा बढी खर्च भएको हुनाले विषादी प्रयोग गर्नु पर्दैन। यदि हजुरहरूकोमा मौसम पनि बिग्रिएको छ र 15% भन्दा पनि बढी भएको छ भने हजुरहरूले टेबुकोनाजोल, थायोफिनेट मिथाइल, एजोक्सिस्ट्रोबिन, ट्राइफ्लक्सिस्ट्रोबिन जस्ता विषादीहरू प्रयोग गर्न सक्नुहुन्छ। तर सधैँ अघिल्लो वर्ष पनि, त्योभन्दा अघिल्लो वर्ष पनि, यो वर्ष पनि हजुरहरूकोमा यो रोग देखिरहेको छ र यसलाई नियन्त्रण विषादीले गर्न सकिरहनु भएको छैन भने यसको तपाईँले जीवनचक्र बुझ्नुपर्छ। ढुसीले अलि धेरै असर गरेको खण्डमा यसले स्क्लेरोटिया बनाउँछ भनेको बिउ भन्ने सोच्नुहोस्। यो बिउ चाहिँ माटोमा 4 वर्षसम्म बस्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले माटोको उपचार गर्नुपर्छ। विषादीमा मात्रै निर्भर भयो भने हामीले यो स्क्लेरोटियालाई रोक्न सक्दैनौँ। गर्मीमा गहिरो खनजोत गर्ने, झारपात हटाइदिने, सरसफाइ गर्ने, बिउको उपचार गर्ने र माटोको उपचार गरियो भने यो रोगलाई बढीभन्दा बढी नियन्त्रण गर्न सक्छौँ। हजुरहरूको तोरी बालीमा पनि एकदमै धेरै प्रकोप भइसकेको छ, 15 भन्दा बढी प्रकोप भइसकेको छ र मौसम बिग्रिएको छ भने मात्रै हजुरहरूले विषादी प्रयोग गर्नुहोला, नत्र फुल फुलिसकेको अवस्था पछि अलिअलि देखिएको खण्डमा भित्र गएर हामीले विषादी स्प्रे गरिहाल्नुपर्ने हुँदैन। त्यो भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।